दर्शकवृन्द, हिजो रबि लामिछाने गरेको भाषणले यो मन यति छोएको छ कि मेरो मात्रै होइन, देश विदेशमा हुने नेपाली दाजुभाइ दिदीबहिनीहरूको धेरैको मन छोएको छ। यो भिडियो हेरौँ, त्यसपछि थप कुरा गर्न दर्शकवृन्द, यो भिडियो हेर्नु।
कस्तो लेख्ने तपाईँको हातमा छ, मात्र तपाईँको हातमा छ, अरू कसैको हातमा छैन। जनताले देखाइदिए तपाईँलाई, ल लेख हाम्रो भविष्य, ल रोक हाम्रा छोराछोरीलाई विदेश जानबाट, ल सृजना गर रोजगारी, ल बनाऊ बाटोघाटो, ल पुर्याऊ बिजुली, देऊ शिक्षा, देऊ स्वास्थ्य। जनताले आफ्नो गर्ने काम गरे, तपाईँको काँधमा आएको छ। यसबाट एकदमै धेरै रमाइलो यसलाई लिएर यसलाई चाहिँ उत्सवका रूपमा भन्दा पनि जिम्मेवारीको रूपमा काम गर्नुपर्ने यो गहन बेला तपाईँहरूको काँधमा आइपरेको छ। त्यसैले म सबैलाई यसको महसुस गर्नको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। म फेरि पनि भन्छु, यो सामान्य परिस्थितिले आएको होइन। भाइ बहिनीहरूले, ससाना भाइहरूले आफ्नो रगत बगाएर ल्याएको यो परिवर्तनलाई संस्थागत गरेर।
हो दर्शकवृन्द, तपाईँहरूले भिडियो हेरिसक्नु भएको छ। मेरो मात्रै होइन, सारा नेपालीको यति मन छोएको छ कि त्यसै रबि लामिछाने मानेको होइन के, तपाईँहरू आफै भन्नुहोस् न। अनि फेरि यो गगन थापाको कुरा गरौँ। गगन थापाले राजीनामा किन दिए तपाईँहरूलाई थाहा छ? हिजो देशभरि रबि लामिछानेको भाषण लाइभ हेरेर बसेको थिएँ, वाचिङ त्यहाँ वाच गर्दै थिएँ है। त्यसपछि रातभरि के सोचेछन्, मैले यत्रो साल राजनीति गरेको त केही रहेनछ उनीहरूको लागि। हिजो भर्खर आएको रबि लामिछानेको भनाइ, रबि लामिछानेको त्यो राजनीतिकप्रतिको यो देशप्रतिको माया हेरौँ भने जस्तो लाग्यो होला, आज बिहानै बिहानै राजीनामा दिएछ। अब तपाईँहरू भन्नुहोस् त, मैले के भन्छु भन्दाखेरि एउटा देशको लागि गर्छु भनेर सभापति, अहिलेका काङ्ग्रेसका सभापति गगन थापाले राजीनामा दिन ठिक हो होइन? तपाईँहरू आफै भन्नुहोस् त। एउटा देशको नेतृत्व गर्छु, जनताको यो एउटा युवाको मन्त्री बन्छु, सभापति बन्छु है, काङ्ग्रेसलाई नयाँ दिशातिर लान्छु भनेर सभापति खाएका गगन थापा अनि एकाएक राजीनामा दिनु, त्यसरी हार्दा एउटा चुनाव हारे भन्दैमा यत्रो नेपालीले एउटा आशा गरेको गगन थापालाई, यत्रो साल राजनीति गरेका गगन थापालाई आश गरेको थियो नि त, युवा काङ्ग्रेस साथीहरूले यो आश गरेको थियो नि, यही हो, यही देख्नलाई हो। एक ठाउँमा चुनाव हारे भन्दैमा, रबि लामिछाने माथि पुग्यो भन्दैमा राजीनामा दिनुपर्ने, यस्तातिरले नयाँ काङ्ग्रेस भनेर तपाईँहरूले कसरी पत्याउनुहुन्छ? तपाईँ आफै भन्नुहोस् त। मलाई त अचम्म लाग्छ हेर्नुहोस् त, गगन थापाले राजीनामा दिए भन्दाखेरि। बरु शेरबहादुर देउवा सातचोटि प्रधानमन्त्री बन्छु भने पनि दिन थियो, बरु तिनी बरु अलिक गतिले लिएर गएको थिए काङ्ग्रेसलाई। अहिले गगन थापा आउने साथ हेर्नुहोस् त, बरु यो निर्वाचन प्रहरी होइन, म्यादी प्रहरी बरु केही दिन टिके, तर गगन थापा टिक्न सकेनन्। तपाईँलाई कस्तो लाग्छ? भिडियो अन्तिम समय हेरेर सेयर गर्नुहोला, सबैमा सेयर गर्नुहोला दर्शकवृन्द। त्योभन्दा पहिला फेरि पनि रबि लामिछानेले भनेका यो भनाइहरू म जस्ताको तस्तै तपाईँहरूमा राख्न चाहन्छु। धेरैले हेरिसक्नु भएको छ, फेरि पनि मैले 3-4 चोटि हेरेँ, उहाँको शब्द शब्दले मन छोएको छ कि, उहाँको शब्द शब्दले मन छोएको छ। सो त्यही भएर यो भिडियो हेर्नु होला, फेरि थप कुरा गरेर यो भिडियो हेर्नु होला।
गुट बनाएर काङ्ग्रेस एमालेलाई जितिँदैन साथी हो, कुनै गुट बनाउनु पर्दैन। घन्टीका मुनि सबै हटाउन सक्छौँ, घन्टीसँग त्यति धेरै ताकत छ, कहीँ गुट बनाउनु पर्दैन। र आफ्नो पोजिसन के हुन्छ, म कहाँ हुन्छु, मलाई के हुन्छ, पार्टीमा मेरो हैसियत के हुन्छ, संसदमा मेरो हैसियत के हुन्छ, सरकारमा मेरो हैसियत के हुन्छ, यो म केन्द्रित राजनीतिबाट बाहिर उठ्न सकिएन र देश केन्द्रित राजनीति गर्न सकिएन भने हाम्रो हविगत पुराना राजनीतिक दलका नेताहरू भन्दा पनि बदतर हविगत हुन्छ। यो कुरा म तपाईँलाई डे वानमा बताउन गइरहेको छु। शहीदकी आमा छिन्, ध्यान दिनुहोला। कुनै पनि बिचौलियासँग साँठगाँठ गर्नुभन्दा, एक कप चिया खानुभन्दा अगाडि, उसको एक घुटको पानी खानुभन्दा अगाडि शहीदकी आमालाई सम्झिनुहोला। आफ्नो छोरो चढाएर संसद छिरेकी छिन् शहीदकी आमा। यो सामान्य कुरा होइन। यो देशमा बिचौलियागिरी बिगबिगी छ। मैले छोटो समयको राजनीतिमा जुन देखेँ त्यो अनुभव तपाईँलाई सुनाउँदैछु। तपाईँहरूलाई विचलित बनाउन, तपाईँलाई प्रभावित बनाउनको निमित्त मानिसहरू दौडन्छन्। राजनीति यसै गरी चल्छ भनेर कहीँ कतै मानिसहरू त्यही ढङ्गले दौडधुप पनि मैले गरेको कहीँ कतै देखिरहेको छु। राजनीति त्यसै गरी चल्नेवाला छैन, नथिङ। कुनै पनि चिज हिजो जस्तो चल्नेवाला छैन। काँचुली फेर्ने हो, सर्लक्कै काँचुली फेर्ने हो। सर्लक्कै काँचुली फेर्नका लागि भनेर नेपाली जनताले हामीलाई त्यो अभिमत दिएका हुन्। हामी कानुन बनाउन आएका हौँ। कानुन बनाउने प्रमुख जिम्मेवारी तपाईँहरूको काँधमा नेपाली जनताले दिएका हुन्। उनलाई थाहा छैन त्यो कानुन फेरेर उनको घरको बाटो बन्छ, उनको धारामा पानी आउँछ, बिजुली आउँछ, इन्टरनेट चल्छ, उनलाई थाहा छैन। तर तपाईँलाई थाहा हुनुपर्छ कुन धाराले कहाँ अड्काएको छ मान्छेको घरमा धारा आउन, तपाईँलाई थाहा हुनुपर्छ, अध्ययन गर्नुपर्ने हुन्छ।
त्यसकारण यसपटक यो शक्तिको दौड धोप यताउता यसलाई भनेर हुन्छ कि उसलाई भनेर हुन्छ कि यसो भेटेर गएर फोटो खिचेर हुन्छ कि, यो पसल बन्द गर्नु होला साथीहरू। म आज अलिकति तितो कुरा गरिरहेको छु तपाईँहरूलाई। एज अ ल मेकर, कानुन निर्माताका रूपमा तपाईँहरूको जिम्मेवारी, हाम्रो जिम्मेवारी अत्यन्त गहन छ। कैयौँ पछिल्लो परिवर्तन संविधान कार्यान्वयन हुनका लागि समेत कानुनहरू बन्न सकेका छैनन्। संविधान निर्माण भएको यति लामो समय हुँदा समेत विभिन्न बाधा अडचनहरू भए, तर नेपाली जनताले अब हामीलाई कुनै बहाना बनाउन नपाउने गरी दिल खोलेर स्पष्ट र लगभग 2/3 बहुमत दिएका छन्। अब के को बाधा, अब केले अड्काउँछ हामीलाई? अब अड्काउने भनेको तपाईँ हाम्रो नियतले मात्रै हो। र अर्को कुरा, धेरै लामो अनुभव त मेरो राजनीतिमा रहेन, जति समय राजनीतिमा रहेँ सधैँभरि विभिन्न किसिमका प्रहारहरूको सामना गर्नु पर्यो। यो पार्टी जन्मेदेखि यसमाथि प्रहार भयो, पार्टीको नाममा मुद्दा चल्यो, यो पार्टीलाई जन्मैदेखि कुल्चने कोसिस भयो, बचाउँदै लिएर आउन सक्यौँ। यो पार्टीको चुनाव चिन्हमा मुद्दा चल्यो, यो पार्टीको चुनाव
हो दर्शकबिन, यो भिडियो पनि तपाईँले हेरिसक्नुभयो। मैले रबि लामिछानेलाई यति म शुभचिन्तक हुँ कि होइन, मैले उहाँले जन्माएको पार्टी उहाँले सुरुवात गर्दाखेरि कस्तो थियो, अहिले यतिका 3 वर्षको हाराहारीमा आउँदाखेरि यति बलियो पार्टी, अहिलेको राजनैतिक दलको पहिलो पार्टी बन्दाखेरि धेरै खुसी लागेको छ। रासपाले चलाउने सरकारमा राम्रो राम्रो विज्ञ मन्त्रीहरू हुनुहुन्छ, मेरो शुभकामना छ। अझै पनि मैले भन्ने के गरेछु भन्दाखेरि तपाईँहरू मन्त्री भइसक्दा पनि, सांसद भइसक्दा पनि तपाईँहरूले पुरानोले जस्तो जथाभावी सामाजिक सञ्जालमा आएर इन्टरभ्यू नदिनु होला कसैले, होइन, भट्ट फुत्किहाल्यो भने तपाईँहरूलाई खेल्न सुरु हुन्छ। सो त्यही भएर तपाईँहरू अलिकति संयम भएर हिजो रबि लामिछानेले भने जस्तै बोल्दा खाँदा हर टाइम।